सुगर छ, टाइममा औषधि खानु भएन, यताउता गर्न भने मैले बेसरी गाली गर्छु, दिदी फेरि मसित डराउनुहुन्छ।
पोल खोल्दिनँ। हजुर हो, अरू केही छ पोल दिदी उहाँको?
भएन, होइन छैन के।
होइन होइन, खोलौँ केही छ भने।
मन छ उनलाई बाइकमा घुमाउन, यति सिम्पल हुँदैन घुमाउन चिया।
के छ बाबुजी, जाने हो? आइलाई भाउजू एलै जम्झै भइछ, यिनको मन नि बुझौँ त के रहेछ।
धेरैले चाहिँ बिशालले बिहा गर्यो कि भन्ने कुरा पनि थियो होइन त्यति बेला। बुहारी भन्दाखेरि बुहारी चाहिँ हाम्रो कान्छो। लान्छु यिनलाई श्रीमती गराएर, मुस्काइरहेछिन् मलाई मन पराएर, चिया सस्तो छ ए मान्छे त ठिकै हो।
बा चाहिँ पर्सनल रूपमा पनि राम्रै छ, कमेन्टमा पनि राम्रै छ। अब त्यही हो, गीत चाहिँ अलिकति बिस्तारै गइरहेको छ, चिन्ता भएको छ, राम्ररी जान्छ होला।
फोन गर्नुभयो भने खालि रुनुहुन्छ, त्यही भएर मलाई खासै फोन गर्न मन लाग्दैन।
यता हामीलाई भन्दा पनि उता मम्मीहरूलाई धेरै चिन्ता हुन्छ क्या।
बैसको तिर्खा मेटाउनै पा छैन, बिचरीलाई कोरोनै ला छैन।
क्यारी भनौँ यो बेला डर हुन्न, माइक छोपेर हिँड्नेको भर हुन्न।
हे थियौँ हामी मजनु र लैला झैँ, किन माया गर्दिनौ पहिला झैँ, पूर्वै धरान ढुङ्गा झैँ नबनाउनौ नि जस।
पूर्वै धरान ढुङ्गा झैँ नबनाउनु।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्दा छेत्री। दर्शकबिन पक्कै पनि युट्युबमा अहिले एउटा नयाँ गीत आइसकेको छ, विशाल रायमाझी अफिसियल युट्युब च्यानलबाट मनकी टुक्री भन्ने गीत चाहिँ हिजो,
मुटुकी।
मुटुकी।
ओ सरी है, मुटुकी टुक्री भने मनकी भन्छ भयो ल त। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्दा छेत्री। दर्शकबिन तपाईँले मेरो साइडमा दुईजना एकदमै रायमाझी परिवारलाई देखिसक्नु भएको छ। आज मसँग हुनुहुन्छ विशाल रायमाझी र शर्मिला रायमाझी हुनुहुन्छ। उहाँहरूको चाहिँ भर्खरै मात्रै एउटा नयाँ गीत चाहिँ बजारमा आएको छ, विशाल रायमाझी अफिसियल युट्युब च्यानलबाट मुटुकी टुकुरी भन्ने गीत चाहिँ बजारमा आएको छ। एकदमै राम्रो छ, एकदमै राम्रो सकारात्मक प्रतिक्रिया पनि आएको छ गीतबाट। तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन र हेर्नु भएको छैन भने चाहिँ फटाफट विशाल रायमाझी अफिसियल युट्युब च्यानलमा गएर चाहिँ हेर्नुहोला भन्न चाहन्छु। र यही विषयमा रहेर चाहिँ आज म दुईजना दाजुबहिनीसँग चाहिँ कुराकानी गर्नेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तपाईँलाई यो भिडियो हेरिसकेपछि के भन्न मन लागेको छ तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै यति बेला चाहिँ म दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
Thank you so much.
Thank you so much हजुरलाई। त्यसै गरी देश विदेशबाट जतिले पनि हेर्दै हुनुहुन्छ सम्पूर्णमा नमस्ते अनि छड्के सलाम।
ओके, हिजो मात्र गीत रिलिज भएको छ मुटुकी टुक्री भन्ने, एकदमै राम्रो छ, एकदमै सकारात्मक प्रतिक्रिया पनि आइरहेको छ।
हजुर thank you.
कस्तो प्रतिक्रिया आइरहेको छ त तपाईँलाई चाहिँ पर्सनल रूपमा?
यस्तो छ, त्यो कमेन्ट त एउटा पनि नेगेटिभ छैन। मैले विशेष गरी कमेन्ट चाहिँ पुरै हेरिरहेको हुन्छु होइन। अब भ्युजका आधारमा चाहिँ अब हिजो हिजो भाइरल भाइरल गीत सित गरिन्थ्यो, चिया सस्तो छ लगायत यिनीहरू हात्त जाँदाखेरि अब यो राम्रो गीत थोरै थोरै जाँदाखेरि अब थोरै उस त भइहाल्छ, तर भाइरल भनेको एकैछिनको लागि हो। अब यो बिस्तारै जाला भनेर मन बुझाइरहेको छु।
ओके शर्मिला दिदी, कस्तो खालको प्रतिक्रिया आइरहेको छ त?
प्रतिक्रिया चाहिँ पर्सनल रूपमा पनि राम्रै छ, कमेन्टमा पनि राम्रै छ। अब त्यही हो, गीत चाहिँ अलिकति बिस्तारै गइरहेको छ, चिन्ता भएको छ, राम्ररी जान्छ होला बिस्तारै बिस्तारै।
ओके, योभन्दा अगाडिको चिया सस्तो छ एकदमै धेरै वात्तै गएको हिसाबले यो चाहिँ बिस्तारै गइरहेको छ।
हो, त्यो छिटो गएको भएर यो ढिलो लागेको हो, नभए भने त यो पनि नराम्रो त त्यति होइन।
हजुर, तर यो लकडाउनको बेलामा, यस्तो कोभिडको बेलामा चाहिँ गीत बाहिर बजारमा पनि फाल्नु भएको छ, मतलब हुन्छ नि अब दर्शकहरूको माया पाउनुहुन्छ भने आशले नै फाल्नु त भएको थियो होला।
एकदम हामीले यो सुटिङ गरेको चाहिँ एक महिना जति भइसक्यो लगभग होइन। त्यो भिडियो एडिट सिडिट यताउता अडियो त्यसको कामले गर्दाखेरि ढिला भएको हो। ठ्याक्कै लकडाउन पारे जस्तै भयो के, अब टाइम नै त्यस्तै भयो।
हजुर
खास लकडाउनमा सुटिङ गरे त होइन, अगाडि नै गरे हो, तर लकडाउनमै फाल्दाखेरि अब लकडाउनमै गरे जस्तो भयो।
हजुर, ओके, गीत नजाँदाखेरि चाहिँ शर्मिला दिदी अलिकति निराश हो कि क्या हो?
होइन, जान्छ होला नि बिस्तारै, अब दर्शकहरूले माया गरिदिनु।
होइन, अलिकति अनुहारमा अलिकति मलिलो बन देखिरहेको छु क्या मैले।
होइन, लकडाउन भएर यहाँसम्म आउँदा गाह्रो भएर।
कोरोनाको कुरालाई यहीँ बिट मार्छौँ हामी, एउटा एउटा गीत सुन्छौँ एउटा एउटा टुक्कामा। जुन गीतमा भयो चिया सस्तो छ, योभन्दा अगाडि एकदमै धेरै भाइरल पनि भएको थियो होइन, दोहोरी।
हस् हुन्छ।
चिया सस्तो छ नि गाउँछु, जुन गीत उहाँले भन्नुभयो नि आज मुटुकी टुकुरी, त्यो चाहिँ पूर्वै धराना 2 हो होइन। पूर्वै धराना एकदम धेरैले माया गरिदिनु भएको थियो, पूर्वै धराना नि एक टुक्का गाउँछु। होस्। हे थियौँ हामी मजनु र लैला झैँ, किन माया गर्दिनौ पहिला झैँ, पूर्वै धराना ढुङ्गा झैँ नबनाउनौ नि जस्तो मन, तिमीमै छ मेरो आदि परान।
पूर्वै धरान ढुङ्गा झैँ बनाउन जस्तो मन तिमीमै छ मेरो आदि परान।
ढुङ्गा झैँ नबनाउनौ नि जस्तो मन, तिमीमै छ मेरो आदि परान। ओइ होइ तिमीमै छ मेरो आदि परान।
छ मेरो आदि परान।
Thank you. यही गीतको चाहिँ भाग 2 हो हिजो आएको चाहिँ, पूर्वै धराना 2 मुटुकी टुकुरी।
ओके, त्यो गीतलाई पनि एकदमै धेरै माया गरिदिनुहुन्छ होइन?
एकदम धेरै माया गरिदिनु होला भन्दा पनि उहाँले पक्कै पनि गरिदिनुहुन्छ। अब हिजोका दिनमा नगरेको होइन, कुनै गीत त्यस्तो असफल भएको छैन।
गरिदिनुहुन्छ।
नक्कले भेनाजु होस् या पूर्वै धराना होस् या सैना होस्, सबै गीतलाई माया गरिदिनु भएको थियो होइन। आशा छ यो गीतलाई पनि माया गरिदिनु हुनेछ।
हुन्छ, अब हामी दोहोरी एक एक टुक्का दुई दुई टुक्का कति हुन्छ चिया सस्तो छ।
चिया सस्तो छमा। हे मन भुलाउन एउटा टिकटक छ, त्यता के छ यताको ठिकठाक छ, चिया सस्तो छ। ए मान्छे त ठिकै हो, बानी कस्तो छ।
ए मान्छे त ठिकै हो बानी
ए एउटा टिकटक छ, त्यता के छ यताको ठिकठाक छ, चिया सस्तो छ।
चिया सस्तो छ। ए मान्छे त ठिकै हो बानी कस्तो छ।
मान्छे त ठिकै हो, बानी कस्तो छ। ए मान्छे त ठिकै हो, बानी कस्तो छ।
हे यता हेर नक्कली म कति, मलाई पाल्ने सम्पत्ति छ कति, चिया सस्तो छ। छोप्नु। ए मान्छे त ठिकै हो बानी कस्तो छ।
ठेको नदिएर मैले अर्को गाउँछु। हे कि त मैले मायाले मनाम, यिनलाई भाउजू बनाम कि नबनाम, चिया सस्तो छ। ए मान्छे त ठिकै हो, बानी कस्तो छ। ए मान्छे त ठिकै हो, नाक चाहिँ चुच्चो छ।
हे बेको पालो फेरि नि आउँछ के, अहिले हुन्न कोरोना लाउँछ के, चिया सस्तो छ। ए मान्छे त ठिकै हो बानी कस्तो छ।
हे बैसको तिर्खा मेटाउनै पा छैन, बिचरीलाई कोरोनै ला छैन, चिया सस्तो छ। ए मान्छे त ठिकै हो, बानी कस्तो छ। ए मान्छे त ठिकै हो, बानी कस्तो छ।
हे क्यारी भनम यो बेला डर हुन्न, माइक छोपेर हिँड्नेको भर हुन्न, चिया सस्तो छ। ए मान्छे त ठिकै हो बानी कस्तो छ।
हे मन छ उनलाई बाइकमा घुमाउन, यति सिम्पल हुँदैन घुमाउन, चिया सस्तो छ।
के छ बाबुजी जानियो?
ए मान्छे त ठिकै हो, बानी कस्तो छ। ए मान्छे त ठिकै हो, बानी कस्तो छ।
हे दाइलाई भाउजू एलै जम्झै भइछ, यिनको मन नि बुझम त के रहेछ, चिया सस्तो छ। ए मान्छे त ठिकै हो बानी कस्तो छ।
लान्छु यिनलाई श्रीमती गराएर, मुस्काइरहेछिन् मलाई मन पराएर, चिया सस्तो छ ए मान्छे त ठिकै हो बानी कस्तो छ, ए मान्छे त ठिकै हो बानी कस्तो छ।
बानी कस्तो छ,
Thank you.
बानी कस्तो छ?
गीत मात्रै हो, अलि नसोच्नु होला एकदम।
एकदम राम्रो छ, राम्रो छ।
राम्रो छ होइन होला हजुर?
हो, वा एकदमै रमाइलो भयो। कतिको रमाइलो हुन्छ त घरमा चाहिँ तपाईँहरूको, विशेष गरी अब परिवारै हुनुहुन्छ, एलिना दिदी हुनुहुन्छ, यता दिदी हुनुहुन्छ, यता तपाईँ हुनुहुन्छ, कतिको रमाइलो हुन्छ त्यो पारिवारिक माहौल चाहिँ?
हामी त यहाँ काठमाडौँमा पनि 5-6 जना छौँ रुममा होइन, भाइ भयो, दुईटी बहिनी, अनि हरिमाया दिदी, म, अनि हाम्रो एकजना अप्सरा सिस्टर पनि हुनुहुन्छ, त्यही माथि भान्जी पनि आउनु भएको छ अहिले होइन। एकदम रमाइलो हुन्छ हामीलाई त, मतलब साथीसँगै यताउता त्यस्तो चाहिन्न क्या, मतलब चारै भइना अब के हुन्छ के हुन्छ, कति बेला टिभी लगाइरहेको हुन्छ, कति बेला के गरिरहेको हुन्छ, एकदम रमाइलो हुन्छ। जे होस् एक
रमाइलो हुन्छ है। कहिलेकाहीँ झगडा चाहिँ पर्छ कि पर्दैन?
पर्छ,
पर्छ, सानो सानो कुरामा
पर्छ है। के कुरामा पर्छ धेरै जस्तो?
सानो सानो कुरामा उत्तिखेरै भ्याइन्छ।
परिहाल्छ, उत्तिखेरै भ्याइन्छ।
हो ल, एकैचोटि।
त्यही हो,
सानो सानो कुरामा पनि के मतलब अब एलिनाको लुगा उसले लगाइदियो भने, उसको लुगा एलिनाले लगाइदियो भने दुइटी एकैछिन बाँझिन्छन्, अनि त्यसपछि एकैछिनपछि रिस मर्छ, ठिकठाक हुन्छन्।
हजुर हो,
त्यस्तो त्यस्तो कुरामा
त्यस्तै जस्तै त्यस्तै सपोजको लागि त्यस्तो के।
हजुर
अब जस्तै अब हरिमाया दिदीलाई चाहिँ सुगर छ होइन, मेरो के छ र
तपाईँको नि गर्नु न, तपाईँको
तपाईँको नि त केही होला नि त,
त्यस्तो, हरिमाया
नि गर्नु
खोलिदिनु खोलिदिनु, पोल खोलिदिनु।
दिदीलाई सुगर छ, टाइममा औषधि खानु भएन, यताउता गर्न भने मैले बेसरी गाली गर्छु, दिदी फेरि मसित डराउनुहुन्छ।
हजुर हो, अरू केही छ पोल दिदी उहाँको?
भएन, छैन, होइन छैन केही।
होइन होइन, खोलौँ, केही छ भने। केही छ हो उहाँको?
अनि भाइसँग मेरो चाहिँ भाइसँग अलि बढी हुन्छ, भाइले चाहिँ खाएको खाइ खाएको खाइ गर्छ र रुम पुरै त्यो बाख्राखोर जस्तो गराउँछ
उहाँ हाँस्नु भयो होइन, केही छ।
त्योभन्दा नि पब्जी खेल्या खेली गर्छ भाइ त।
होइन।
अझ
पब्जी 24 घन्टा खेल्या खेली, अनि त्यो पब्जी खेलेपछि त टाइम भएन नि त त्यो सफा गर्ने, खान्छ त्यहीँ फाल्छ, खान्छ त्यहीँ फाल्छ, सेम बाख्राखोर जस्तो गराउँछ।
हजुर
अनि त्यसलाई चाहिँ बेसरी झपारिदिन्छु। अनि भाइ भाइ हो, दाइसित मिलिहाल्छ।
हो, त्यही नै हो। ओ my God, भनेपछि परिवार मतलब हुन्छ नि यता काठमाडौँमा पनि तपाईँहरूको चाहिँ एकदमै धेरै रमाइलो हुन्छ।
रमाइलो अब सबै यहीँ छौँ, बाबा मम्मी र बुहारी मात्रै हो घरमा,
बरु घरमा बाबा मम्मी एक्लै हुनुहुन्छ, यहाँ चाहिँ सबै छौँ नि त, त्यही भएर यता चाहिँ रमाइलो छ, उता बाबा मम्मी चाहिँ एक्लै एक्लै हुनुहुन्छ बिचरा।
हजुर ओ my God, कतिको मिस हुन्छ त
बुहारी हुनुहुन्छ।
धेरै हुन्छ नि।
बाबा मम्मीलाई त मिस कसले गर्दैन होला यार, जसले नि गरिहाल्छ नि, जन्म दिने बाबाआमा हुन्।
है? त्यही त, अब यसरी अब अहिले यति लकडाउन छ, निषेधाज्ञा छ, यति बेला चाहिँ कतिको याद आउँदो रहेछ त झन् फ्यामिलीको चाहिँ?
फ्यामिलीको त अब मिस गर्ने बाबा मम्मीलाई हो, टाढा नै बाबा मम्मी अनि बुहारी हुनुहुन्छ होइन। अब जन्म दिने बाबाआमा हुन्, त्यही माथि अब भारी बोकी बोकी दुःख गरी गरी पाले होइन, पाल्नुभयो। त्यसपछि अब एकदम धेरै मिस गर्नुहुन्छ। जे होस् हाम्रो बाबा मम्मीले चाहिँ फोन गर्नुभयो भने खालि रुनुहुन्छ, त्यही भएर मलाई खासै फोन गर्न मन लाग्दैन,
यता हामीलाई भन्दा पनि उता मम्मीहरूलाई धेरै चिन्ता हुन्छ क्या।
खासै फोन गर्न चाहिँ मन लाग्दैन मलाई।
हामी यहाँ छौँ, सबैजना छौँ, रमाइलो छ, तर मम्मीहरूले उहाँ के गरे होलान्, लकडाउन भयो, खाछन् कि खाछैनन् भन्ने टेन्सनहरू मम्मीलाई हुन्छ,
त्यही भएर मैले चाहिँ मम्मी बाबालाई चाहिँ प्रायः कहिले पनि झ्याप्प फोन गर्दिनँ कि, त्यो दिदीहरूले गर्दाखेरि बोली सुन्छु, मलाई फोन गर्ने भने मलाई एकदम मन पोल्छ क्या, त्यही भएर मैले गर्दिनँ।
रुन थाल्नुहुन्छ बाबा मम्मी।
होइन, सबै छोराछोरी यता हुनुहुन्छ, अब उहाँहरू मात्र एक्लै हुनुहुन्छ नि त, बुवा मम्मी मात्रै गाउँमा, त्यो हिसाबले पनि छोराछोरीलाई त मिस त पक्कै पनि भइहाल्छ नि होइन?
एकदम हामीले यस्तो हो कि अब हुन त हामीले यहाँ गरेछौँ खाछौँ होइन, त्यस्तो दुःख त केही पनि छैन नि त, तर बाबा मम्मीको नजरमा हामी जहिले सानै भइनी रहेछ कि के गरे होलान् कसो गरे होलान्। हामीलाई चाहिँ यहाँ बाबा मम्मीको चिन्ता हुन्छ, के गर्नुभयो होला, बुढो भइसक्नु बाबा, अब त्यही माथि कानले सुन्नुहुन्न, अब मम्मी पनि बुढी बुढी हुन लागिसक्नुभयो, छन् त बुहारी छिन् होइन। अहिले चाहिँ हाम्रो धेरैले चाहिँ बिशालले बिहा गर्यो कि भन्ने कुरा पनि थियो होइन त्यति बेला बुहारी भन्दाखेरि। बुहारी चाहिँ हाम्रो कान्छो भाइको बुढी हो, तर उसले चाहिँ बाबा मम्मीलाई एकदमै केयर गर्छ के, बाबा मम्मीलाई बुहारी भएपछि हामी चाहिन्न के, त्यही भएर चाहिँ अलि ढुक्क छ जे होस्।
गीत चाहिँ अब यसरी सफलता पाइरहँदा गीतले होइन, जस्तो कि अब भर्खरै मात्रै बजारमा पनि आएको छ, यो गीतले पनि एकदमै धेरै सफलता पाउँछ, हामीले पनि आश गरेका छौँ। योभन्दा अगाडिको चिया सस्तो छ एकदमै धेरै मन परायो, million views, million cross views पनि भएको छ।
धन्यवाद।
यसरी गीतले सफलता पाइराख्दाखेरि चाहिँ फर्स्टमा चाहिँ बुवा आमालाई नै सम्झिनुहुन्छ कि अथवा गीत हिट भइसकेपछि बुवा आमाले हेरिसकेपछि छोराछोरीलाई सम्झिन्छ कि के छ, त्यो चाहिँ अलिकति बताइदिनु न के छ?
बा मम्मीले त पुरै अब आउने बेला भयो, टाइम भयो भनेपछि कति बेला आउँछ कति बेला आउँछ भन्दै फोन गरेको गरी गर्नुहुन्छ दिदीहरूलाई। अनि आउने बित्तिकै हेर्नुहुन्छ अनि राम्रो रहेछ, ल छोराछोरीलाई बधाई छ भन्नुहुन्छ।
पहिला सुरु चाहिँ कसलाई सम्झिनुहुन्छ त तपाईँले? जस्तो अब गीत अब यसरी बनाइसक्दा बजारमा चाहिँ अब रिलिज गर्नुभन्दा अगाडि त तपाईँले पक्कै पनि परिवारमा त भन्नुहुन्छ, मम्मीलाई बुवालाई भन्नुहुन्छ।
बनाउँदा त मैले गीत सुरुमा बनाउँछु नि, सुरुमा सर्वप्रथम त मैले हरिमा दिदीलाई नै सुनाउँछु होइन। हरिमा दिदीलाई सुनाइसकेपछि शर्मिला एलिनाहरूलाई सुनाउँछु।
हजुर,
बा मम्मीले त आइसकेपछि सुन्ने हो।
के भन्नुहुन्छ त गीत अब यसरी सबैजना छोराछोरीले यसरी कलाकारिता गरिराख्दा, दोहोरी छ तपाईँहरूको एकदमै राम्रोसँग पनि चलिरहेको छ, सबैले दोहोरी पनि गाउनुहुन्छ, अझ विशेष एकदमै रमाइलो हुनुहुन्छ तपाईँहरूको पारिवारिक माहौलै एकदमै रमाइलो छ, के भन्नुहुन्छ त बुवा मम्मीले चाहिँ?
बा मम्मीले त अब त्यस्तो खासै केही भन्नुहुन्न, अब जे होस् प्रगति गरिरहेछौ, योभन्दा अझै प्रगति गरोस्, मेरा छोराछोरीको कान कपाल नदुखोस्। बा मम्मीको त यस्तै हुन्छन् आशीर्वादहरू, संसार राष्ट्रले चिन्ने भए भन्दै मम्मीले त भन्या भनी हो।
के भन्नुहुन्छ त यता छोरीलाई चाहिँ विशेष गरेर मम्मी बुवाले?
त्यही हो, अब तिमीहरू जान्ने बुझ्ने छौ, हामीले केही भन्न पर्दैन। त्यस्तै अब के भन्नुहुन्छ,
ओके, मम्मी बुवाले चाहिँ गीत गाउनुहुन्छ कि गाउनुहुन्न भनिदिनुहोस् न, झन् कडा हो गीत।
गाउनुहुन्छ। हाम्रो मम्मीले त खतरा गीत गाउनुहुन्थ्यो पहिला पहिला। त्यो समूह भन्ने हुन्थ्यो एउटा, त्यस्ता हुँदैबाट प्रतियोगिता हुँदै भाग लिएर जानुहुन्थ्यो।
हजुर,
आमा समूह भन्ने हुन्थ्यो कि त्यस्तो त्यस्तोबाट पहिला।
अहिले यस्तो भएन, पहिले अब अहिले यस्तो जमाना थिएन नि त, त्यही भएर आमासँग कहिलेकाहीँ गाउनुहुन्थ्यो, त्यस्तो
अहिले चाहिँ नै
ओके, अब त आमाको गीत फेरि रेकर्डिङ गराइदिने होला नि त, के छ त त्यो तयारी छ त के?
धेरै नि होइन।
आमाले पनि गीत गाउनु हुँदो रहेछ।
अब आमाको दिदीबहिनीको रेकर्डिङ गराउने भनेकै तिजमा हो, तिजमा जहिले पनि लकडाउन भइदिन्छ।
ओके, त्यही भएर चाहिँ त्यो अवसर चाहिँ कहिले पनि मिलेको छैन।
मैले चाहिँ पोहोर चाहिँ हाम्रो दिदीबहिनी धेरै छ नि त, 6 बहिनी भनेर हामीले भनिसकेका छौँ।
हजुर हो।
मैले 6 बहिनीकै स्वर चाहिँ एकान्त शब्दमा राख्ने भन्ने पोहोरको तिजमा सोचाइ थियो, पोहोर डामाडोल पार्यो, अहिले त अब सोचै छैन।
ओके,
4 महिनालेसम्म चाहिँ गाएको थियौँ हामीले एउटा असारे गीत है।
वाउ,